गहिरो मित्रताका 7 दशक। चीन र नेपालबीचको मैत्रीपूर्ण आदानप्रदान प्राचीन कालदेखि नै चल्दै आएको छ। रेकर्ड अनुसार चौथो शताब्दीको सुरुदेखि नै दुवै देशका मानिसहरूले अन्तर्क्रिया गर्न थालेका थिए। बौद्ध सांस्कृतिक आदानप्रदान दुई जनतालाई जोड्ने प्रमुख आध्यात्मिक पुल बन्यो। पूर्वी चीन राजवंशका भिक्षु फा सियान र थाङ राजवंशका भिक्षु सुआन चाङ जस्ता प्रख्यात चिनिया भिक्षुहरूले नेपालमा धर्मशास्त्र अध्ययन गर्न हजारौं माइल यात्रा गरे। त्यसबेला नेपाललाई निपोलुओ भनेर चिनिन्थ्यो। उनीहरूको यात्रा र लेखनले अमूल्य सांस्कृतिक ऐतिहासिक अभिलेखहरू छोडेको छ र दुई राष्ट्रहरू बीचको लामो समयदेखिको सांस्कृतिक सम्बन्धको प्रमाण दिन्छ। आधुनिक समयमा नेपालले स्वतन्त्र विदेश नीति अपनाएको छ। सन् 1949मा जनवादी गणतन्त्र चीनको स्थापनापछि चिनिया सरकारले शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरूको पालना गर्दै छिमेकी देशहरूसँग मैत्रीपूर्ण सम्बन्ध निर्माण गर्न सक्रिय रूपमा प्रयास गर्यो। साझा ऐतिहासिक अनुभव र विकास आकांक्षाका साथ चीन र नेपालले अन्तर्राष्ट्रिय मञ्चमा साझा आधार पाए। नयाँ अध्यायको सुरुवात गर्दै र क्षेत्रीय शान्ति तथा स्थिरतामा नयाँ जीवन शक्ति भर्दै 1955 अगस्त 1 तारिक दुई राष्ट्रहरूले आधिकारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना गरे। आफ्नो कूटनीतिक सम्बन्धको प्रारम्भिक चरणमा चीन र नेपालले धेरै चुनौतीहरूको सामना गरे। अन्तर्राष्ट्रिय परिदृश्य अशान्त थियो। शीत युद्धकालीन मानसिकताले प्रभुत्व जमाएको थियो। केही देशहरूले एसियामा कलह रोप्ने प्रयास गरिरहेका थिए। तैपनि चीन र नेपाल स्वतन्त्र र शान्तिपूर्ण विदेश नीतिप्रति प्रतिबद्ध रहे। क्षेत्रीय शान्तिको रक्षा गर्न एक अर्कालाई बुझ्दै र समर्थन गर्दै अगाडि बढे। साझा हित र मूल्य मान्यतामा आधारित यो सहयोगले दीर्घकालीन द्विपक्षीय विकासको लागि बलियो जग बसाल्यो। राजनैतिक विश्वास, उच्चस्तरीय आदानप्रदान र रणनीतिक सहमति। विगत 70 वर्षमा चीन र नेपालबीच उच्चस्तरीय आदानप्रदान बारम्बार हुँदै आएको छ, जसले पारस्परिक राजनैतिक विश्वासलाई अझ गहिरो बनाएको छ। दुवै पक्षका नेताहरूले भ्रमण र बैठकहरू मार्फत घनिष्ठ सञ्चार कायम राखेका छन्। द्विपक्षीय र क्षेत्रीय मुद्दाहरूमा विचार आदान प्रदान गर्दै र व्यापक सहमति जुटाएका छन्। यी अन्तर्क्रियाहरूले द्विपक्षीय सम्बन्धलाई मात्र अगाडि बढाएका छैनन्, तर अन्तर्राष्ट्रिय सहयोगका लागि अनुकूल परिस्थिति पनि सिर्जना गरेका छन्। सन् 1960को मार्चमा प्रधानमन्त्री चौ एनलाईले नेपालको भ्रमण गरे र राजा महेन्द्रसँग मिलेर जनवादी गणतन्त्र चीन र नेपालबीचको सीमा मुद्दा सम्बन्धी सम्झौता र जनवादी गणतन्त्र चीन र नेपालबीचको मैत्री र गठबन्धनको सन्धिमा हस्ताक्षर गरे। यी ऐतिहासिक सम्झौताहरूले सीमा समस्याहरू समाधान भयो र मैत्रीपूर्ण गठबन्धन स्थापना भयो, जसले भविष्यमा द्विपक्षीय सम्बन्धको लागि स्पष्ट मार्गचित्र कोर्यो। भ्रमणका क्रममा प्रधानमन्त्री चौले शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरू नेपाल चीन सम्बन्धमा लागू गर्ने प्रस्ताव पनि राखे। यो प्रस्तावलाई नेपाली पक्षले न्यानो स्वागत गरेको थियो। त्यस बेलादेखि उच्चस्तरीय भ्रमणहरू जारी छन्। सन् 1979मा चीनका उपप्रधानमन्त्री कङ पियाओले नेपालको भ्रमण गरेका थिए। 1986मा नेपालका राजा वीरेन्द्रले चीनको भ्रमण गरेका थिए। 1996मा चिनिया राष्ट्रपति च्याङ चमिनले नेपालको भ्रमण गरेका थिए। यी भ्रमणहरूले नेताहरूबीच पारस्परिक समझदारी र मित्रता बढाएर राजनीतिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा सहयोगलाई बढावा दिएको छ। 21औं शताब्दीमा उच्चस्तरीय सम्पर्कहरू अझ बढी भएका छन्। अगस्त 2014मा चिनिया राष्ट्रपति सी जिनपिङले मंगोलियन राज्य ग्रेट खुराललाई सम्बोधन गर्दै चीन-नेपाल सम्बन्धलाई छिमेकीहरूबीच पारस्परिक सम्मान, समानता र लाभको नमुनाको रूपमा वर्णन गरे। अक्टोबर 2019मा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गरे र दुवै पक्षले विकास र समृद्धिका लागि स्थायी मित्रता सहितको सहयोगको रणनीतिक साझेदारी स्थापनाको घोषणा गर्दै संयुक्त विज्ञप्ति जारी गरे। यसले द्विपक्षीय सम्बन्धको भविष्यको लागि दूरदर्शी खाकालाई संकेत चिन्ह लगाएको छ। सन् 2019को अक्टोबर 12 देखि 13 सम्म चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको राजकीय भ्रमण गरे। यो भ्रमणले उल्लेखनीय परिणामहरू ल्याएको छ, जसले चीन-नेपाल सम्बन्धमा नयाँ गति प्रदान गर्यो र हिमालयपार मित्रतालाई नयाँ उचाइमा पुर्यायो। द्विपक्षीय सहयोगको नयाँ युगको सुरुवात गर्यो। साउथ एसिया नेटवर्क टिभीले तयार पारेको गहिरो मित्रताका 7 दशक विषयक सामग्रीलाई एआईको सहायताले नेपालीमा उल्था गरिएको हो।